आफ्नो पार्टनरसँग सेक्स गर्ने बेलामा लामो समयसम्म कसरी टिक्ने, के छ त्यस्तो उपाय? कतिपय साथीहरूको के भइरहेको हुन्छ भने आफ्नो पार्टनरसँग सेक्स गर्न त खोज्छन्, तर सेक्स गर्छन्, तर उनीहरूको वीर्य चाहिँ 3 देखि 5 मिनटमै फुत्त निस्किने, त्यस पछाडि सबै काम खलास। यस्तो धेरै भइरहेको पाइएको हुन्छ। यसको लागि अलि लामो समयसम्म कसरी टिक्ने त, अलि लामो समयसम्म वीर्य स्खलन कसरी नगर्ने, कसरी रोक्ने वीर्यलाई, आज हामी यसै विषयमा रहेर चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। नमस्ते, JNJNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन प्रवेश गरौँ आजको विषयवस्तुतर्फ। आजको विषय रहेको छ आफ्नो पार्टनरसँग सम्भोग गर्दा अथवा सेक्स गर्दा अलि लामो समयसम्म कसरी टिक्ने, अलि लामो समय कसरी गर्ने। हेर्नु, सबैभन्दा पहिला त तपाईँ दैनिक रूपमा सम्भोग गरिराख्नु भएको छ कि अलि लामो समयको अन्तरालपछि आफ्नो पार्टनरसँग भेट भएर सम्भोग गर्दै हुनुहुन्छ कि, सबभन्दा त्यसमा भर पर्ने कुरा हुन्छ। दैनिक रूपमा तपाईँले सम्भोग गरिराख्नु भएको छ भने केही समयसम्म टिक्न सकिन्छ। यो जो कोहीलाई पनि थाहा भएको कुरा हो। दैनिक रूपमा आफ्नो पार्टनरसँग लगातार सम्भोग गरिएको छ भने वीर्य त्यति जम्मा हुन पाउँदैन। दिनदिनै गर्दाखेरि थोरै थोरै भए पनि वीर्य त निष्कासित भइरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ अलि लामो समयसम्म टिक्न सकिन्छ एउटा कुरा। अर्को कुरा, अलि लामो समयपछि, जस्तै 2-4 महिनापछि अथवा 1 वर्षपछि अथवा 2 वर्षपछि त्यसरी तपाईँ भेट हुनुभएको छ भने त्यस्तो अवस्थामा चाहिँ अलि गाह्रो हुन्छ लामो समयसम्म टिक्न। कि त पनि तपाईँले जुन आफ्नो पार्टनरसँग सम्भोग गर्ने अथवा सेक्स गर्ने योजना बनाउनु भएको छ त्योभन्दा पहिला अथवा सेक्स गर्नु पूर्व तपाईँले हस्तमैथुन गरेर आफ्नो वीर्यलाई बाहिर फालेर सम्भोग गर्नुभयो भने केही समयसम्म टिक्न सक्नुहुन्छ। तर फेरि हस्तमैथुन पनि त्यस्तो राम्रो मानिँदैन, शरीरको लागि एकदम घातक हो यो। हस्तमैथुन गर्नु उचित मानिँदैन। अलि लामो समयसम्म टिक्ने हो भने हस्तमैथुन गरेर फालेर आफ्नो पार्टनरसँग यौन कार्य गर्दाखेरि यो अब यस्तो अवस्थामा तपाईँले अलि लामो समयसम्म टिक्न सक्नुहुन्छ अथवा अलि लामो समय दिन सक्नुहुन्छ। होइन, यो गर्दिनँ र लामो समयपछि भेट भएको छ र हस्तमैथुन गर्दिनँ र सम्भोग गर्छु भनेर आफ्नै पार्टनरको यौनीमै वीर्य निष्कासित गर्छु भन्ने सम्झिनुहुन्छ भने यस्तो अवस्थामा तपाईँले केही नगर्नुहोस्। आफ्नो पार्टनरसँग लामो समयसम्म फोरप्ले गर्नुहोस्। सबभन्दा पहिला त फोरप्ले गर्न जरुरी हुन्छ। फोरप्ले गरिसकेपछि तपाईँ र तपाईँको पार्टनर, तपाईँ त अलरेडी उत्तेजितमा आइसकेको हुन्छ, आफ्नो पार्टनर फोरप्ले गर्ने क्रममा उत्तेजितमा आयो भने तपाईँले उनको यौनीमा आफ्नो लिङ्ग प्रवेश गराएर गरेर इन आउट गराउँदाखेरि अथवा भित्र बाहिर गराउँदाखेरि त्यति स्पिड अथवा छिटो छिटो भित्र बाहिर नगराउने गर्नुहोस्, बिस्तारै भित्र बाहिर गराउने गर्नुहोस्। छिटो छिटो तपाईँले भित्र बाहिर गराउनु भयो अथवा छिटो छिटो ठोक्ने कार्यक्रम गर्नुभयो भने त्यो बेलामा बढी हिट हुन्छ। जति छिटो हिट भयो त्यति वीर्य निष्कासित हुने र छिटो वीर्य आउने हो। तपाईँले सम्भोग गर्ने बेलामा यौनीभित्र लिङ्ग प्रवेश गराएर घर्षण गर्ने क्रममा चाहिँ केही समय लगाउनुहोस्, त्यति छिटो छिटो स्पिड नगर्नुहोस्, एउटा कुरा। अर्को कुरा, जब तपाईँले सम्भोग कार्यक्रम गरिराख्नु भएको छ त्यस्तो अवस्थामा समय पुगेपछि वीर्य स्खलित हुन त खोज्छ अथवा वीर्य स्खलित त हुन्छ नै। त्यस्तो अवस्थामा तपाईँले होल्ड गर्न सक्नुहुनेछ। जब तपाईँले सम्भोग कार्यक्रम गरिराख्ने क्रममा तपाईँलाई अब वीर्य आउला आउला भन्ने जस्तो अनुभव अथवा फिलिङ्स आयो भने त तपाईँलाई थाहा हुन्छ। त्यस्तो अवस्थामा तपाईँले योनिबाट लिङ्गलाई बाहिर निकालेर र लिङ्गको माथिल्लो भागमा जुन एउटा टोप्रो हुन्छ, त्यो टोप्रोको माथिल्लो भागमा होइन, त्यो टोप्रोमा तपाईँले बुढी औँला र माझी औँलाको सहायताले त्यो टोप्रोलाई 10 देखि 12 सेकेन्ड होल्ड गर्न सक्नुहुन्छ, चापेर होल्ड गर्न सक्नुहुन्छ। यस्तो अवस्थामा पनि तपाईँले भित्रबाट आएको वीर्य जब निक्लिनलाई तयार भएको वीर्य यसरी होल्ड गर्नुभयो र चाप्नुभयो भने त्यो पुनः फर्केर जान्छ र यसरी तपाईँले आफ्नो सम्भोग कार्य अथवा सेक्स कार्यलाई यसरी लम्बाउन सक्नुहुन्छ केही समयसम्म। कतिपयले त अब यो कार्य गर्नै सक्दैन, किनभने लामो समयपछि आफ्नो पार्टनरसँग सम्भोग कार्यक्रम भइरहेको हुन्छ, त्यस्तो अवस्थामा खारिरहेको हुन्छ। त्यो बेलामा अब झ्याम झ्याम हान्ने, वीर्य स्खलन गर्ने, आनन्द लिने त्यस्तो हुन्छ। र यो वीर्यलाई अलि लामो समयसम्म टिकाउने हो भने फोरप्ले गर्नु। फोरप्ले गरिसकेपछि आफ्नो पार्टनर उत्तेजनामा आउँछ। उत्तेजनामा आइसकेपछि लिङ्गलाई भित्र बाहिर गराउनु। भित्र बाहिर गराउने क्रममा छिटो छिटो नगर्ने, बिस्तारै बिस्तारै गर्दै जाने र वीर्य स्खलित हुने जस्तो भयो, अब आउँछ, अब बाहिर आउँछ भन्ने जस्तो भयो, तपाईँलाई थाहा भयो भने, थाहा हुन्छ नै, त्यस्तो भयो भने यौनीबाट लिङ्ग बाहिर थुतेर औँलाको सहायताले तपाईँले त्यो लिङ्गको माथिल्लो भागलाई चापेर 10 देखि 12 सेकेन्ड होल्ड गरेर पुनः यो कार्यक्रम गर्दै जान सक्नुहुनेछ। सुरु सुरुमा अलि गाह्रो हुन्छ, बिस्तारै बानी परिसकेपछि त फेरि एकदमै राम्रो हुन्छ। सुरु सुरुमा चाहिँ अलि गाह्रो हुन्छ, बिस्तारै बानी पर्दै गयो भने एकदम बेस्ट उपाय हुन्छ र आफ्नो सेक्स कार्यलाई लम्बाउन पनि सकिन्छ। त्यसैले छिटो वीर्य झर्छ भने यो तरिका लगाएर तपाईँले अलि समय लम्बाउन सक्नुहुनेछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म पुनः उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।